मम्मी बित्नु भएको रे, त्यही माथि बसेर मैले दुध खाइरहेँ अरे कि। भन्ने गर्छन् मान्छेले अर्को जन्म पनि छ होला, छ भनेर, छ या छैन मलाई त थाहा छैन, तर यति अर्को जन्म पाइहालेछु भने मेरो आमालाई देख्न पाऊँ, चिन्न पाऊँ र फेरि पनि आमाको कोखबाटै जन्म लिन पाऊँ। यो जन्ममा आमाको गुण त तिर्न सकिँदैन नि, तर थोरै धेरै केही गर्न पाऊँ। एउटा मात्रै फोटो भएको भए पनि मेरो आमाको होइन, एउटा मात्रै फोटो भएको भए मैले सायद ठुलो बनाएर म सुतिरहेको सिरानीमा राख्थेँ होला कि। त्यति एउटा आशा एकदम ठुलो के हुन्छ नि इच्छा छ मलाई। त्यति बेला क्यामेरा पनि हुँदैन थियो होला नि, कुनै बेला मकै खान नपाएको पनि याद छ कि मसँग। गाउँभरि घुमिन्थ्यो होइन, दिँदैन थियो कि, झ्यालबाट लुकिएर हेर्नु पर्थ्यो। अनि अरूले छोडेको मकै पनि खाएर हुर्कियो। धेरै सङ्घर्ष गरेर हिँडिरहेको छु नि त मैले। अनि त्यही भएर सबै चिज हुँदा पनि एउटै मात्र आमा शब्द खड्किँदो रहेछ के एकदमै।
कस्तो नमजा लाग्यो। म त्यो क्षणमा शोभाजीले जीवन बिताउनु भएको छ भन्ने त कल्पना गरेको थिइनँ। तपाईँलाई नै गाह्रो भयो।
मलाई गाह्रो भयो।
तपाईँ त अरूको पीडा सुन्नै सक्नुहुन्न फेरि है।
मेरो बच्चाहरू म्याम जस्तै बनोस्, राम्रो मान्छे बनोस्। उहाँले भनिराख्दाखेरि कति मेरा बच्चाहरूको छन् होइन, जसलाई चाहिँ हामी सबै समाजले चाहिँ समेटिरहेछौँ। म केही भन्नै सकिनँ।
आमा हो काम गर्छु म भन्दा नि मान्थेनौ, कहिले मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो।
यो हाम्रो ठ्याक्कै फोन नआएको चाहिँ धेरै दिन भयो होइन, धेरै लगभग यो लकडाउन पछि नै। अनि आज चाहिँ आमा खुवाउने औँसी भएको भएर होला बिहान खानाको व्यवस्था भयो, आज हजुरहरू आइस्यो होइन। यो आज चाहिँ माहौल अलिकति न्यानो छ। आज चाहिँ ल मेरो बच्चाहरूलाई ल है एक हप्तालाई पुग्छ भन्ने मलाई ढुक्क छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदीघरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला स्नेही काखमा आइपुगेको छौँ हामी। निषेधाज्ञाको यो समय बढिराखेको छ। नेपाल सरकारले थप समय थपिदिएपछि यति बेला स्नेही काखमा पनि थोरै चाहिँ खाद्यान्न सङ्कटहरू पर्न थालेको छ। यो भिडियो निर्माण गर्ने दिन, आज आमाको मुख हेर्ने दिन, सबै आमाहरूलाई सबैभन्दा पहिले त आजको दिन सम्झिराखेको छु। जति यो आश्रममा आश्रित आमाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आज केही गरौँ भनेर आएका छौँ। र आज हामीसँग चाहिँ नेपाली लोकदोहोरी क्षेत्रकी निकै चर्चित गायिका, पछिल्लो समय दोहोरी च्याम्पियनमा प्रतिस्पर्धामा भिडिराख्नु भएको, योभन्दा अघिल्लो अन्तर्वार्ता उहाँसँगको निकै रुचाइएको थियो, दर्शकहरूले धेरै मन पराउनु भएको थियो। आज मसँग गायिका शोभा कार्की हुनुहुन्छ र शोभा कार्कीले आफ्नो आमाको सम्झनामा, आमा उहाँको स्वर्गीय आमाको सम्झनामा चाहिँ केही खाद्यान्नहरूसँगै यहाँ चाहिने चाहिँ सामग्रीहरू लिएर आउनु भएको छ। आज सो विषयमा पनि कुराकानी गर्छौँ भने सँगै कस्तो छ यति बेला, समस्या कतिको छ आश्रमलाई, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
नमस्ते,
सबैभन्दा पहिले त आज विशेष दिन माता तीर्थ औँसीको दिनमा यहाँ आउनुभएको छ। अब यो आश्रममा पनि तपाईँलाई स्वागत छ।
धन्यवाद। आज विशेष दिन, आमाको मुखेनी औँसी। सम्पूर्ण आमाहरूलाई नमस्कार सँगै शुभकामना दिन चाहन्छु।
दिदीलाई पनि स्वागत छ। कस्तो छ?
Thank you so much. अहिले चाहिँ होइन यस्तो हुन्छ नि, आज माहौल राम्रो छ। अब हजुर आइसकेको बेलामा होइन, र आज चाहिँ है हाम्रो सबिन चौहान सरले होइन हिजोसम्म चाहिँ कति गाह्रो थियो कि, अनि ल हामीले चाहिँ धेरै ठाउँमा फोन गरेर केही खाना खुवाइदिनु न हाम्रो बच्चाहरूलाई भन्ने माहौल थियो होइन। नि आज चाहिँ हजुरहरूको सेवा आएको भएर अलिक न्यानो महसुस गरेको छु मैले।
धेरै भएछ आश्रम पनि यहाँ नआएको र यो तपाईँ विशेषतः स्नेह काखको यो ठाउँ चाहिँ सरिएको पनि छ, नयाँ ठाउँमा पनि थप्नु भएको छ।
सरीको भन्दा दुवैतिर छ, उता चाहिँ बच्चाहरू हुनुहुन्छ अनि तुरुन्तै हस्पिटल लानुपर्ने होइन, अलि गाह्रो खालको बिरामी चाहिँ उता हुनुहुन्छ, अनि अलिकति इम्युनिटी भएको अलिक गर्न सक्ने बिरामीहरू चाहिँ यता हुनुहुन्छ गरेर।
अब दुवैतिर चलाउने हो,
कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ एक बोरा चामल कसैले लिएर आएर दिउँ है भन्न सजिलो, यो चाहिँ बाटो गाह्रो भएको भएर दोहोऱ्याएर कोही पनि आउन मान्नुहुन्न कि, त्यो कारणले चाहिँ अनि ला खुवाउनै सकिन्न कि भन्ने डर भएको भएर पनि अझै मारमा परिरहेको छ दुवैतिरको भाडाले।
यो बनाइराख्नु भएको छ नयाँ।
यो हजुर यो बन्दैछ, पुरै बनिसकेको छैन, तर जे होस् टाउको लुकाउन सक्ने चाहिँ भयो यो ठाउँलाई।
कोरोनाको कतिको डर छ स्नेह काखलाई चाहिँ?
हामीले दुईवटा आइसोलेसन बेडै गरेका छौँ। अक्सिजन चाहिँ हामीले होइन कसैले प्रोभाइड गरिदिनुहुन्छ भने चाहिँ भनेर हामीले अक्सिजनको चाहिँ खोजी नै रहेछौँ यहाँ। केही त कथम कदापि केही भयो भने चाहिँ भनेर दुईवटा बेड रेडी गरेका छौँ।
बिरामीहरू त हुनुहुन्न अहिलेसम्म कोरोना?
हामीसँग बिरामी हुनुहुन्न, एकजना हुनुहुन्छ जो आइसोलेसनमा हुनुहुन्छ, उहाँ डेन्जरमा हुनुहुन्न। हजुर।
अब म अलि गहिराई रूपमा जान्छु। आज विशेष दिन आमाकै सम्झनामा यहाँ आउनुभयो, आउन मन थियो तपाईँलाई धेरै पहिलादेखि?
हजुर, विगत 3 वर्षदेखि आउन मन लागिरहेको थियो अनि कसरी जाने भन्ने पनि थाहा थिएन कि, अनि यो ठाउँ पनि कहाँनिर छ भन्ने पनि थाहा थिएन। अनि फेरि ठिक्क म त्यति बेला नै डेलिभरी भयो अनि बेबी जन्मे पछाडि यताउता हिँडडुल गर्न सम्भव भएन। अनि अस्तिको बेबीको बर्थडेमा चाहिँ आउन मन थियो, फेरि ठिक्क हजुर बिरामी परिदिनु भयो, आउन मिलेन। अनि यहाँसम्म आउने माहौल मिलाइदिनु भयो हजुरले, धेरै धन्यवाद। अनि
ओके, अब म थोरै आज आमाको सम्झनामा तपाईँ यो ठाउँमा आउनुभएको छ, अब अलि गहिरिएरै कुरा गरौँ न, अलि दर्शकहरूलाई पनि शोभा कार्कीको जीवन कस्तो रहेछ भन्ने कुराहरू, हुन त अघिल्लो अन्तर्वार्तामा केही कुरा खुलेको छ। आजको दिन थोरै सम्झिनुहोस् न, आमालाई कसरी सम्झिनुहुन्छ?
अब आमालाई सम्झिनु पर्दा त कुनै शब्द नै छैन। आमा होइन एकदम महान, भगवान्भन्दा पनि माथि हुनुहुन्छ आमा, होइन र?
आजको दिन सबैको फेसबुकमा आमासँगै बसेका भिडियोहरू आउँदा जता हेरे पनि आमा मात्रै हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो भयो, मेरो आमाको त एउटा तस्बिर समेत पनि छैन, मैले पोस्ट पनि गरिनँ र केही पनि लेखिनँ क्या, लेख्न मन पनि लागेन, मन दुख्छ नि त। अनि सबैको आमाहरूको फोटोहरू धेरै हेरेँ धेरै हेरेँ, मन दुख्यो, सम्झना धेरै आयो।
के कुरामा चाहिँ अलि बढी यस्तो बेला चाहिँ याद आउँदो रहेछ?
अब चाडपर्वको बेलामा याद आउँछ, अनि अब हरेक हरेक दिन याद आउँछ नि आमाको त, हरेक दिन याद आउँछ।
तैपनि आजलाई थोरै स्मरण गर्नुहोस् न, तपाईँले आमासँग कति समय काखमा खेल्न पाउनु भएको थियो?
आमासँग म 2.5 वर्ष 3 वर्ष पुरा पनि खेल्न पाएन। अनि आजको दिनलाई सम्झिनु पर्दा मेरो आमा हुनुहुन्थ्यो भने बिहानै उठेर मैले फोन गर्थेँ होला, नजिक हुन्थ्यो, सम्भव हुन्थ्यो भने भेट्नै जान्थेँ होला, होइन, आशीर्वाद लिन्थेँ होला। सायद मेरो भाग्यमै त्यो थिएन होला, छैन होला।
तैपनि अरूको आमाहरू देख्दाखेरि चाहिँ आफ्नै आमा जस्तो लाग्छ।
एकदमै। अनि उहाँहरूको भिडियोहरू युट्युबमा मैले हेरिरहेको थिएँ कि, फलो गरिरहेको थिएँ। अनि मेरो आमालाई भेट्नु र यहाँको आमाहरूलाई भेट्नु एउटै जस्तो लाग्यो, अनि भेट्न आएँ।
शोभाजीको आँखामा आँसु देखेँ मैले, जीवनमा पहिलोचोटि हो मैले कहीँ पनि तपाईँ त्यस्तो भावुक भएको देखेको छैन होइन, सायद आमाको त्यस्तो त्यति धेरै याद। कहिलेकाहीँ गाउँमा कुरा गर्दाखेरि, आमाको कुरा गर्दाखेरि भन्नुहुन्छ होला नि, यति धेरै माया गर्ने थियो शोभालाई या परिवारलाई, आमाले यसरी अकालमा जानु पर्यो भन्ने कुराहरू।
हजुर, मभन्दा पहिला पनि 3-4 जना दाइ भाइहरू, दाइ दिदीहरू बित्नु भएको रहेछ। अनि म चाहिँ बचेँ होइन। अनि म 2 साढे 2 वर्षको हुँदा फेरि मम्मीको पेटमा अर्को बच्चा। अनि बुवाले व्यापार गर्नुहुन्थ्यो अरे, सानो सानो व्यापार। अनि व्यापारकै सिलसिलामा मुस्ताङ जानुभयो। अनि त्यति बेला मेरो मम्मीलाई 10 महिना पुरै भइसकेछ के। त्यति बेला गाउँमा हस्पिटलहरू थिएन होला। अनि मेरो जेठो बाबाले हस्पिटल लाने भन्दा पनि लाने भन्दा भन्दै बुवा आइसके पछाडि परान गयो अरे मम्मीको। अनि त्यही भएर एकदमै के भन्छ यसलाई, रहरको बच्चा पनि हो कि म मम्मीको, मम्मी बुवाको नै एकदम रहरको बच्चा पनि हो, जसलाई मैले राम्रोसँग चिन्नै पाएन कि, चिन्न पाएन।
तपाईँले राम्रोसँग खेल्न पाउनु भएन, जब मम्मीको स्तनपान गर्दै हुनुहुन्थ्यो त्यो महसुस पनि गर्न नपाउँदै मम्मीले तपाईँलाई छोड्नुभयो।
हजुर, मेरो मम्मी बित्नु भएको थियो अरे, सरी, अनि छ नि, सरी, मम्मी बित्नु भएको अरे, त्यही माथि बसेर मैले दुध खाइरहेँ अरे कि।
हुन त आमाको त्यो माया सन्तानप्रतिको त्यो खालको छ नै शोभाजी। धेरै आमाहरू सन्तानविहीन हुनुहुन्छ, कति सन्तान प्राप्तिको आमाहरू सन्तानलाई माया दिन नपाउँदै टाढा हुनुहुन्छ है।
हजुर, आमा भन्ने चिज एकदमै महान कि आफैमा पनि। अनि कतिपयले आमा पाउँदा पाउँदै पनि बाटोतिर फालेको देखिन्छ नि त, फालिरहनु भएको छ, यत्तिकै खाना पाइरहनु भएको छैन। एउटा जस्तो भए पनि आमा भनेको यति सुन्दर सुन्दर हुनुहुन्छ कि होइन, उहाँले हामीलाई जन्म दिइसक्नुभयो, यति सुन्दर संसार देखाउनु भयो भने उहाँलाई दुःख दिने काम कसैले पनि नगर्दा हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
भनेपछि त्यसरी तपाईँ स्तनपान गर्दै हुनुहुन्थ्यो, आमाले प्राण त्याग गर्नुभएको थियो, उता बाबा तपाईँको साथमा सम्झाउँदै हुनुहुन्थ्यो।
यस्तो भयो अरे, बुवा ठिक्क आइपुग्नु भएछ अब हस्पिटल लाने भन्ने बेलामा सदरमुकाम पुऱ्याउन अलि टाढै बेनी बजार हाम्रो घरदेखि, त्यति बेला गाडीको सुविधा थिएन। अनि आमा बितिरहनु भयो अरे। अब म त बच्चा, मलाई केही थाहा थिएन होला नि, मैले चाहिँ त्यो छातीमाथि बसेर दुध खाइरहेको अरे के। अब बुवा त होसमा हुनुहुन्थेन होला। अहिले अब गाउँको छरछिमेकीहरूले अब हुन्छ नि, ठुलो मम्मीहरूले फुपाहरूले भन्दा थाहा हुन्छ कि।
ओके शोभाजी, निकै गाह्रो बनाउनु भयो। त्यही त रहेछ है आमा, मलाई कस्तो नमजा लाग्यो। म त्यो क्षणमा शोभाजीले जीवन बिताउनु भएको छ भन्ने त कल्पना गरेको थिइनँ मैले। तपाईँलाई नै गाह्रो भयो,
मलाई गाह्रो भयो।
तपाईँ त अरूको पीडा सुन्नै सक्नुहुन्न फेरि है।
मेरो बच्चाहरू म्याम जस्तै बनोस्, राम्रो मान्छे बनोस्। उहाँले भनिराख्दाखेरि कति मेरा बच्चाहरूको छन् होइन, जसलाई चाहिँ हामी सबै समाजले चाहिँ समेटिरहेछौँ। म केही भन्नै सकिनँ। ब्लेस होस् म्यामलाई धेरै धेरै। आज यति धेरै आमाको काखमा आउनु भएको छ होइन, सबैको आशिष लागोस्, उहाँको मम्मीको आत्माले शान्ति पाओस्।
साँच्चै म त यो ठाउँमा आइसकेपछि के पनि बुझ्छु शोभाजी भने, हामी कति आमालाई कति गाली गरेको देख्छौँ कि कतिले, अनि कति माया लाग्दो रहेछ आमालाई। आमा उहाँहरूको बाबुआमा जस्तो जसले अनाथ भएर बस्नु भएको छ नि, प्रेम गर्न पाउनु भएन, त्यसपछि पनि उहाँले सन्तानलाई माया दिन पाउनुहुन्न कि बिचरा। कस्तो कस्तो अभागी आमाहरू हुनुहुन्छ है।
हजुर, कतिपय आमाहरू अभागी हुनुहुन्छ, कतिपय बच्चाहरू अभागी छन् संसारमा होइन। अब जे छ त्यसमा सन्तुष्टि त हुने हो। कहिलेकाहीँ चाहिँ मन एकदम बहिँदो रहेछ क्या। म त रुँदै नरुने मान्छे सितिमिति होइन। आज औँसी दिन म हिजो बेलुकादेखि रातिदेखि निदाउनै सकेन के। अनि एकदम उहाँको धेरै धेरै ठुलो फ्यान म। उहाँले गरेको त्यो ममता देख्दा स्वयं म अहिले आमा भएको छु नि, बच्चाको माया त मलाई थाहा छ नि। उहाँ आफैले जन्म नदिए पनि हेर्नुहोस् त कति धेरै माया गर्नुभएको छ, कति धेरै स्नेह अनि स्नेह गर्नुभएको छ।
भिडियोहरूमा देखिन्छ है।
मलाई एउटा बच्चाले यति धेरै सताउँदा होइन कहिलेकाहीँ दिक्क लाग्छ भने उहाँको यति धेरै बच्चाहरू हुनुहुन्छ क्या, उहाँ कति धेरै महान हुनुहुन्छ। अनि तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु कि मैले।
बच्चाहरूको स्नेह आमाप्रति पनि छ नि त होइन? शोभाजीलाई एउटा छोराले कति माया गर्छ होइन, उसले जति गाली गर्दा पनि सहन्छ या उसले गाली गरे पनि ए मायाले गाली गर्छ, त्यो खालको आत्मीयता हुन्छ है।
हजुर, एकदमै आत्मीयता हुँदो रहेछ कि। अनि आमा आफू आमा भइसके पछाडि फेरि एकदमै धेरै महसुस गरिँदो रहेछ क्या। सायद मेरो आमा यहाँ हुनुहुन्थ्यो भने आज नाति हुँदै गर्दा वर्षौँपछि जन्मेको मेरो छोरा होइन, मेरो आमा लिन आउनुहुन्थ्यो होला, अनि काखमा गएर म पनि रुन पाउँथेँ होला, दुःख सुखको कुरा गर्न पाउँथेँ होला। आज मसँग सबै थोक त छैन, सुख धेरै त छैन, तर केही मात्रामा म आफूले कमाउन सक्ने भएको छु नि। त्यो बेला आमाले धेरै दुःख पाउनु भएको थियो अरे। अब यो बेला त मैले थोरै धेरै कमाएको छु, मेरो आमालाई रानी बनाउन सक्दैन थियो होला, तैपनि आमा त आमा जस्तो बनाउन सक्थेँ होला कि, त्यस्तो लाग्छ।
कस्तो कस्तो स्नेहपूर्ण शब्दहरू व्यक्त गर्नुभयो। साँच्चै स्नेही काखमा आउने बित्तिकै स्नेहपूर्ण शब्दहरू त्यो जस्तो व्यक्तिलाई पनि प्राप्त हुन्छ होला है।
यो सबै हजुरहरूकै प्रेमले हो उहाँहरू बाँच्नु भएको। सम्पूर्ण नेपाल आमाकै छोराछोरीलाई म धन्यवाद दिन्छु होइन। म त एउटा माध्यम मात्र बनाएको छु। यसरी आज म्याम आइस्यो होइन, बिहानसम्म म एकदम टेन्सनमा थिएँ। मैले हिजो भने नि एकदम आवश्यक छ, प्लिज आइसेला भनेर मैले हजुरलाई होइन बिन्ती पनि गरेँ। अनि यही लकले हाम्रो सबिन चौहान सरले पनि हामीलाई सेवा गर्न आइस्यो। आज चाहिँ सायद अब एक हप्तालाई मैले चाहिँ मेरो बच्चाहरूलाई खुसी राख्न सक्छु होला। कस्तो हुँदो रहेछ भने एक त यो महामारी होइन, कोही बिरामी हुनुभयो भने मैले हस्पिटल लगेँ भने मसँग भोलिन्टियर हुनुहुन्न धेरैजना। अनि अर्को एउटा कुरा चाहिँ खुवाउनै सकिनँ भने भन्ने चिन्ता लाग्यो कि। अनि एकचोटि त म आफै डिप्रेसनमा जान्छु कि क्या हो यो चिन्ताले हुन्छ नि, खानै नभएपछि त के गर्ने भन्ने जस्तो त्यो चिन्ता हुँदो रहेछ क्या। अनि मैले मलाई काउन्सिलिङ गरेँ, किनभने यति धेरै नेपाल आमाको छोराछोरीले आजसम्म त डोराउनु भएको छ भने भोलि पनि डोराउनुहुन्छ भनेर। अनि हजुरलाई पनि बिन्ती गरेँ, प्लिज आउनु ल, बिहान आउन नसकिने दिउँसो आउनु भने आइदिस्यो। एकदम धेरै धेरै धन्यवाद।
मैले जस्तो कहिलेकाहीँ मैले सोध्छु कि स्नेह काखमा म जहिले पनि सङ्कटमा मात्रै आएको छु जस्तो लाग्छ। योभन्दा अगाडिका समयमा पनि एकदमै कोरोनाको कहर हुँदाखेरि नै आएको थिएँ। यो पटक चाहिँ जस्तो शोभाजीले, मैले दिदी नै भन्छु उहाँलाई, दिदी भनेर सम्बोधन गर्छु, दिदीले भन्नुभएको थियो यस्तो यो ठाउँमा जाउँ भन्नुभएको थियो। फेरि मैले हजुरसँग कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेको भोलिपल्ट मेरो PCR report positive आइसकेपछि मलाई एकदम छटपटी भएको थियो। म चक्कै मेरो PCR report negative आउने बित्तिकै म सबभन्दा पहिला चाहिँ यहाँ जान्छु भनेर नै आएको हो होइन। शोभा दिदीले एउटा ठुलो गुण पनि लाउनु भएको छ। साँच्चै यहाँ आइसकेपछि यहाँका धेरै आमाहरूको आवाज सुन्नुभयो भने कति हेर्नु त दोहोरी गाएर बस्नुहुन्छ।
अनि अघि आउने बित्तिकै गीत सुने कि, अनि फेरि म पनि यही क्षेत्रको मान्छे होइन, गीत सुन्ने बित्तिकै छुट्टै प्रकारको महसुस हुने, खुसी लाग्ने के, खुसी लाग्दो रहेछ।
मेरै गीत गायो कि क्या भन्ने हुन्छ होला है।
एकदमै। कतै पो थाहा पाउनु भयो कि हामी आइरहेको, सँगै साथमा टिका बहिनी पनि आउनु भएको छ होइन, थाहा पाए जस्तो पनि लाग्यो कि।
जस्तो शोभा कार्की भन्ने बित्तिकै अहिले दोहोरी च्याम्पियनमा पछिल्लो समय एकदमै चर्चामा रहनुभएको पात्र पनि हो। सायद तपाईँलाई थाहा छ, दोहोरी गीत धेरै सुन्ने एउटा तपाईँ के भन्ने असल श्रोताको रूपमा पनि हुनुहुन्छ, तपाईँ आफै स्वयं कलाकार पनि हुनुहुन्छ। कहिलेकाहीँ लाग्दैन दोहोरी कलाकारहरू जस्तो शोभाजीहरू जस्तो सफल कलाकारहरू आउँदा चाहिँ कति खुसी लाग्छ?
मलाई एकदम धेरै खुसी लाग्छ, किनभने उहाँहरूको पाइला पर्नु नै होइन, यहाँ चाहिँ एउटा रमाइलो वातावरण हुनु हो। एकदम धेरै खुसी लाग्छ। अनि म बधाई पनि भन्न चाहन्छु, ढिलै भए पनि हजुरलाई अझै सफलताको कामना, धेरै माथि गएको, धेरै पपुलर भएको देख्न पाऊँ र हजुरहरूको यो साथले मेरो छोराछोरीहरू चाहिँ बाँच्न पाउनु भएको छ होइन, त्यसको लागि पनि धन्यवाद। यो सेवाको लागि त एकदम धेरै नमन। अनि उहाँलाई देखिरहेको, उहाँले जित्छ्यो होइन, एउटा महिलाले जित्छ्यो, राम्रो गर्छ्यो भन्ने सँगसँगै आज यो स्टोरी सुन्दा चाहिँ मलाई गुजबम आएको छ कि सिरिङ्ग भएको छ मलाई होइन। म सनै मलाई गाह्रो भयो एकछिन त, मलाई कता कता मेरै बच्चाहरूको झल्को होइन, कति बच्चाहरू अर्धनग्न आमाले जन्माउँदा जन्माउँदै बाटैबाट रेस्क्यु गरेर हस्पिटल लानु परेको थियो, हो त्यस्तो त्यस्तो स्थितिको हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ कस्तो गाह्रो भयो कि मलाई।
ती बच्चाहरूको याद आयो तपाईँलाई, ती आमाको याद आयो?
मलाई उहाँको धेरै माया लाग्यो होइन, किनभने उहाँलाई मैले अहिले यत्रो देखाएको छु, मैले त्यो सानो बालक देखेँ कि उहाँलाई, उहाँले भनिराख्दा होइन, ब्रेस्ट फिडिङ गरिराख्दा आमा।
आँखामा पुरै तपाईँले जति रेस्क्यु गर्नुभएको बालबालिकाहरू थिए जो चाहिँ आमाको स्तनपान गर्दै हुनुहुन्थ्यो तर आमा अचेत अवस्थामा हुनुहुन्थ्यो।
हजुर, एकदम एकदम।
त्यस्तो
अहिले पनि आमा हुनुहुन्छ र नहुनुहुन्छमा केही फरक छैन कि आफ्नो बच्चालाई चिन्नुहुन्न आमाले, काखमा लिन सक्नुहुन्न। त्यो बच्चा आमा हुँदा हुँदा पनि काखविहीन छन् बच्चाहरू होइन। त्यो याद आयो, मैले उहाँलाई एउटा सानो बालक शिशु देखिरहेको छु कि। अनि एकदम आशिष लागोस् भगवान्को है। यसरी पनि यसरी उभिस्या छ भने यो साहसले उहाँको आशिष पाउँदा मेरो बच्चाहरू कति सुन्दर होलान्। आशिष होस् र उहाँलाई धेरै धेरै शुभकामना र यो सेवाको लागि नमन। अनि हजुरलाई धेरै धेरै धन्यवाद, किनभने मैले अन्तिम अवस्थामा फोन गर्ने भने हजुरलाई होइन, धेरै धेरै धन्यवाद, एकदम आभार।
होइन, दिदी, यो ठाउँमा आइसकेपछि त बरु नभएको बेलामा पनि ऋण गरेर भए पनि सेवा गरौँ भन्ने ठाउँ हो यो ठाउँ होइन। र फेरि तपाईँले आश्रमलाई अलिक ठुलो बनाउनु भएको छ, फराकिलो बनाउनु भएको छ। हो, अहिले दृश्यमा धेरै दर्शकले देख्नुभयो होला कस्तो अवस्थामा हामी यो ठाउँमा आइपुगेका छौँ, कस्तो बनेको छ आश्रम, बनेको ठाउँहरू कति चाहिँ गाह्रो छ, त्यो ठाउँमा आइपुग्दा कति कठिन छ, किनभने भाडाकै कुरा हो, अलिकति सस्तो ठाउँ त खोज्नु पर्यो, सस्तो ठाउँ यस्तो भइदिइहाल्छ, छिटै सुधार होस् बाटो सडक पनि।
एकदमै हजुर, एकदमै thank you. कतिजनाले त एकचोटि आउनु भएले होइन, बरु म कुसन्तीमै आएर 1 किलो चिनी छोडिदिन्छु है, म त्यहाँ आउन गाह्रो हुन्छ भन्नुहुन्छ कि। अनि बच्चाहरूको स्कुल छैन यहाँ नजिकै, त्यो गाह्रो छ, त्यो कारणले चाहिँ हामीले कुसुन्ती पनि छोड्न सकेनौँ। अब पानी पऱ्यो भने त हजुरलाई थाहा छँदैछ त्यहाँको अवस्था होइन, त्यो गाह्रो छ। अनि यो हामीले यो सामानहरू सबै उधारोमा एकजनाले जिम्मेवारी बसेर लिएर आइदिस्या छ र यो हामीले काम सुरु गर्न पाएछौँ। एकदम
अब कति जति ऋण छ?
हाम्रो लगभग 15 लाख जस्तो भइसक्यो होला यो ढुङ्गाहरू यताउता गरेर। अनि यो छ, तर कस्तो हो नि, हामीले ब्याज तिर्न नपर्ने खालको के, कसैसँग 50,000, कसैसँग त यही ढुङ्गा नै ढुङ्गा भयो पैसा नतिरेको, बालुवा भयो, चोक्कर भयो, यस्तो यस्तो ठाउँमा चाहिँ। अनि कोही आएर के गरिदिउँ त भन्दा बरु सिधै त्यहाँ दिनु न भनेर गरिरहेछौँ हामीले। यो बन्यो भने चाहिँ लगभग 300 जनाको हो होइन।
यो पनि एउटा राम्रो,
अनि अहिले यो कोभिडले चाहिँ यतिजनालाई त पाल्नलाई हुन्छ नि, यस्तो गाह्रो भएको छ, 300 जनालाई कसरी गर्ने होला, आर्थिक अवस्था दाल चामलको त्योभन्दा पनि अहिले हामीले चाहिँ दुईवटा बेड रेडी गरेका छौँ। बिरामी भइहाल्नु भयो भने बाहिर केही गाह्रो भयो भने यहीँ भयो भने उपचार पाउनुहोस् भनेर आपतकालीनमा चाहिँ दुईवटा बेड गरेका छौँ। त्यसको लागि फेरि अक्सिजनको जोडजाममा लागेका छौँ, त्यो हामीले कतै पनि पाएको छैनौँ, त्यो गाह्रो भएको छ होइन।
यो एक खालको सेवामा जोडिनु भएको छ दिदी होइन। तपाईँले जति कुरा गर्नुभयो कस्तो धेरै आमाहरूलाई सायद कतिपय आमाहरू पनि निर्दयी हुन्छन् है, फेरि कतिपय आमाहरू यति प्यारो हुन्छन् जसले सन्तानको माया नै पाएका हुन्नन्। कति सन्तानहरूको लागि पनि यो पाठ भयो। तपाईँले धेरै कुरा भन्नुभयो, आमा शब्द कति प्यारो रहेछ भनेर आज शोभाजीको यो अन्तर्वार्ता हेरेर सायद धेरै छोराछोरीहरू खुसी हुन्छन् होला या अब चाहिँ मैले सोच्नुपर्छ भन्ने हुन्छन् होला। तपाईँले कहिलेकाहीँ जस्तो आमाका गीतहरू सुन्दाखेरि, आमाका भावनाका शब्दहरू कहीँ पुग्दाखेरि या सुन्दाखेरि चाहिँ मनमा के उब्जिन्छ?
यस्तो छ, म अरू कुराले रुँदिनँ अनि कोही मान्छेको अगाडि पनि रुँदिनँ, रुँदैन थिएँ, आज रोएँ।
जीवनमा पहिलोचोटि है मैले शोभाजी रोएको
अनि हजुर, अनि आमालाई सम्झिने बित्तिकै आँसु आइहाल्छ नै कि एकदमै। जति आफूलाई भित्र बाँधेर राख्छु भन्दा पनि देखिहाल्दो रहेछ। कुनै बेला आमा नहुँदा खान नपाएका पलहरू होइन, गाउँभरि डुलेको हुन्छ नि, अब कसै कसैले मकै नदिएको तिनी यादहरू आयो कि आज फेरि
भनेको गाउँलेले पत्याएन तपाईँलाई।
पत्याएन। अनि मैले धेरै सङ्घर्ष गरेँ आफूले आफूलाई, सँगसँगै बुवाले पनि मलाई सपोर्ट गर्नुभयो। एकदम सामान्य परिवारको बच्चा म होइन, बुवा मम्मी बितेको 3-4 वर्ष, 4 वर्ष पछाडि बिहे गर्नुभयो अर्को आमा। त्यही नै हो, आफ्नो र पराई अलिकति त फरक हुन्छ नै हुन्छ। यो भनिरहँदा फेरि मन दुख्ला होइन, फरक हुँदो रहेछ। कुनै बेला मकै खान नपाएको पनि याद छ क्या मसँग, गाउँभरि घुमिन्थ्यो होइन, दिँदैन थियो के, झ्यालबाट लुकिएर हेर्नु पर्थ्यो। अनि अरूले छोडेको मकै पनि खाएर हुर्कियो। धेरै सङ्घर्ष गरेर हिँडिरहेको छु नि त मैले। अनि त्यही भएर सबै चिज हुँदा पनि एउटै मात्र आमा शब्द खड्किँदो रहेछ के एकदमै।
त्यही भएर जो कोहीले पनि बच्चालाई पनि हेला नगर्नुहोस् र आमालाई पनि, आमा बाउलाई पनि हेला नगर्नुहोस्। त्योभन्दा आमा बाउभन्दा ठुलो भगवान् कहीँ छैन। त्यही भएर आमा बाउलाई हेला गर्ने काम नगर्नुहोस्। यहाँ पनि हेर्नुहोस् न, यति धेरै आमाहरूलाई फाल्नु भएको छ बाटोतिर, अनि सम्हालेर उहाँले ल्याएर राखिदिनु भएको छ होइन, जीवित हुनुहुन्छ।
प्रभु जीवित हुनुहुन्छ होइन?
अनि सबैको भलो चाहने मान्छेलाई भगवान्ले पनि हेर्नुहुन्छ के, त्यही भएर भोकै रहनु पर्दैन होला जहाँसम्म।
हिजो दिदीलाई गाह्रो थियो, आज सहज हुन्छ होइन?
एकदमै एकदमै भगवान्ले हेर्नुहुन्छ के, हेर्नुहुन्छ।
तपाईँ सहज बनेर आउनु। शोभाजी, आमाको लागि एउटा गीत गाइदिनुहोस् र तपाईँको आमा र सम्पूर्ण आमाको लागि, यहाँ रहनुभएका आमाको लागि।
आमा हो काम गर्छु म भन्दा नि मान्थेनौ, कहिले मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो। धन्यवाद।
Thank you.
मैले सकिनँ कि
देख्नुहुन्छ सपनामा कहिलेकाहीँ?
मैले मेरो आमाको अनुहार राम्रोसँग पनि थाहा छैन, देख्छु होला कहिलेकाहीँ होइन, तर चिन्न सक्दिनँ, चिन्न सक्दिनँ।
त्यो नै सबभन्दा दुःखको कुरा हो।
यति भन्ने गर्छन् मान्छेले अर्को जन्म पनि छ होला, छ भनेर, छ या छैन मलाई त थाहा छैन, तर यति अर्को जन्म पाइहालेछु भने मेरो आमालाई देख्न पाऊँ, चिन्न पाऊँ र फेरि पनि आमाको कोखबाटै जन्म लिन पाऊँ। यो जन्ममा आमाको गुण त तिर्न सकिँदैन नि, तर थोरै धेरै केही गर्न पाऊँ, त्यति मात्र।
निकै स्तब्ध बनाउनु भयो शोभा। शोभाजीको यो कहानी दर्दनाक नै छ, तर यति यति धेरै दर्दनाक छ कि कोही सन्तान यति धेरै कठिन जीवनमा पनि सहज आफूलाई बनाउन खोज्छ। नरुनु, तपाईँ यति धेरै भावुक हुनुभएको छ। तपाईँले गर्दा धेरै दर्शकहरू यति बेला रुन बाध्य हुनुभयो।
एकदमै धेरै। अरू केही ठुलो त्यस्तो धेरै केही ठुलो पनि आशा छैन। एउटा मात्रै फोटो भएको भए पनि मेरो आमाको होइन, एउटा मात्रै फोटो भएको भए मैले सायद ठुलो बनाएर म सुतिरहेको सिरानीमा राख्थेँ होला कि। त्यति एउटा आशा एकदम ठुलो के हुन्छ नि इच्छा छ मलाई। त्यति बेला क्यामेरा पनि हुँदैन थियो होला नि।
ठुली आमाहरूको अनुहार झल्कामा हुन्न रे?
मेरो आमाको तीन बहिनी नै सानो सानोमै बित्नु भएछ। मामाहरू हुनुहुन्न, मैले ठुलो आमाहरूलाई पनि देख्न पाएन। अनि सँगसँगै मसँगै सायद एउटा अर्को पनि सन्तान हुन्थ्यो, दिदीबहिनी या भाइ दाइ कोही हुन्थ्यो भने कहिलेकाहीँ झल्को मेटिन्थ्यो होला है। त्यो माहौल पनि छैन कि मसँग,
परिवार पनि एउटा मात्र सदस्य तपाईँ।
म मात्रै। अनि माइली मम्मीको पनि एउटा मात्रै छोरा, ठुलो मम्मीको त धेरै नै हुनुहुन्छ, 3 भाइ 4 भाइ अनि 2 बहिनी हुनुहुन्छ। हामी पनि टाढा टाढा छौँ, फेरि आफन्त भएर पनि सम्पर्कमा नहुने के भएर पनि नभए जस्तो लाग्दो रहेछ कहिलेकाहीँ। सायद म आफै सम्पर्कविहीन छु होला नि जस्तो लाग्छ।
तपाईँले सानो मम्मीको माया चाहिँ कतिको पाउनुहुन्थ्यो?
कस्तो छ भने हाम्रो सानी आमा पनि त्यति घरमा नबस्ने, अनि दुईवटा भाइ पनि मैले नै हुर्काउनु पर्यो। अहिले भर्खर ठुलो भाइको बिहे गरेर पठाएँ मैले काठमाडौँबाटै। माया नगर्ने त होइन, तर घरमा नबस्दिने होइन। अब बच्चापनमा म पनि घमण्डी थिएँ होला, सायद मैले आमालाई केही भनेँ होला, मन दुखाएँ होला होइन, त्यसले गर्दा नि होला हामी त्यति कुरा गर्दैनौँ। कान्छो कुरा त गर्छौँ तर त्यति धेरै कुरा हुँदैन।
अहिले पनि कुरा गर्नुहुन्न?
अनि कान्छो भाइलाई पनि मैले यहीँ +2 पढाएँ, ब्याचलर पढाएँ।
विवाह कसले गरिदिनु भयो तपाईँको?
मेरो आफै बिहे, म आफै बिहे गरेँ हजुर, साथी मार्फत मेरो बिहे भयो।
तपाईँ आफैले गर्नुभयो?
अनि श्रीमान एकदम बुझ्ने हुनुहुन्छ मेरो। अनि
त्यही त, म भिनाजुको नाम पनि कमल खड्का है। मैले चाहिँ एकदमै धेरै सम्झिराखेको छु। भिनाजुले लालीगुराँस धेरै हेर्नु हुँदो रहेछ। म बिरामी हुँदा पनि भिनाजुले चाहिँ तपाईँलाई भन्नुभएको थियो भन्ने कुरा आएको थियो। एकदमै तपाईँले यति यति महान श्रीमती पाउनु भएको छ, साँच्चै एउटा श्रीमान, त्यस्तो भाग्यमानी श्रीमान कमै हुन्छ जो तपाईँ हुनुहुन्छ। आज मैले शोभा दिदीको यो अन्तर्वार्ता गर्दै गर्दाखेरि तपाईँले जुन स्नेह, जुन प्रेम दिदीलाई दिनुभएको छ, उहाँलाई आमाको अभाव कहिले खड्किन नदिनु होला। आज यो पीडा उहाँले व्यक्त गरे पनि जीवनभरि यो पीडा फेरि खड्केर नआओस् भन्ने चाहिँ हामी चाहन्छौँ। दिदी, अब के भन्ने, अब कुरो जति सुने पनि एकदम रुवाउनुहुन्छ, अब हामीलाई नै रुवाउनु भयो है।
मलाई त कस्तो गाह्रो भयो, उहाँको आमा साक्षात् देवी हुनुहुन्थ्यो होइन, तस्बिर छैन भनेपछि साक्षात् माता होइन, उहाँ दुर्गा माता, लक्ष्मी माता होइन, साक्षात् देवी हुनुहुन्थ्यो, जगत जननी हुनुहुन्थ्यो, जसले हुन्छ नि एउटा छाया मात्र आमाको पनि पैसा छैन होइन।
जो जन्म लिएर जान्छन् त
उहाँ आज यहाँ उभिरहेको छ भने सानो कुरा होइन, सानो चुनौती होइन। उहाँको आमा साक्षात् देवी नै हुनुहुन्थ्यो र आज उहाँलाई त्यो आशिष छ। अब
दिदी एउटा कुरा सोधौँ, यहाँ बालबालिकाहरूले राम्रोसँग खान नपाएको कति दिन भयो? नढाँटी ढाँट्न पर्दैन,
हाम्रो यहाँ बच्चाहरूले चाहिँ होइन, दुईवटा बच्चा छ, उता चाहिँ दुधको एकदमै प्रब्लम भएको छ, एक हप्ता भयो हामीलाई दुधै खाने बच्चा छ, जसलाई चाहिँ हजुरलाई एउटा बच्चाले त फेरि ल्याक्टोजिन पनि खाइदिँदैन होइन, त्यो डेरीकै दुध खाइदिन्छ। डेरीको दुध ल्याउन नसकेर मैले लिटोसँग चाहिँ उसलाई खुवाएको छु। त्योसम्म छ भने नि पोहोर बाबु मलाई अहिलेलाई चाहिँ छ है भन्ने थियो चामल।
तपाईँले त सिधै भनिदिनुहुन्छ, छ भने छ भन्नुहुन्छ, छैन भने छैन भन्नुहुन्छ। कतिपय खोक्रो समाजसेवा गर्नेहरूको लागि यो पाठ होस् भनेर नि जहिले म स्नेह काखमा आउँछु, किनभने यो कमै व्यक्ति त्यस्तो हुन्छ, मलाई पुग्यो है भाइ अब पर्दैन ल भनिदिने सिधै, तपाईँको त्यो एउटा महानता छ कि।
मैले पोहोर भनेको थिएँ नि, पोहोरको लकडाउनमा होइन, मलाई यतिसम्म चाहिँ छ है भनेको थिएँ। यसपालि चाहिँ यस्तो गाह्रो माहौल, सबैको इकोनोमिक डाउन भएर पनि होला होइन।
म यहाँ भिडियोमा पनि स्नेह काखकै सिधै नम्बर राखिदिनेछु, तपाईँहरूलाई चाहिँ कृपया यहाँ आइएमई गरिदिनु होला। दिदीकै नाममा म सबै ठेगानाहरू राखिदिनेछु। तपाईँहरूले 5000, 1000, 100 जति सक्नुहुन्छ दिनुहोस्, किनभने साँच्चै अहिले स्नेह काख अलिकति सङ्कटमै छ, हामीले देखिरहेछौँ। अब आज ल्याएको सामानले एक हप्ता पो टर्ला, यहाँ वर्षौँ टर्नुपर्छ। उहाँले धेरै परिकल्पना गर्नुभएको छ, सयौँ आमाहरूलाई यहाँ आश्रय दिने भन्नुभएको छ। एक दुईजनालाई पाल्न त यति गाह्रो छ, सयौँ कसरी पाल्ने भन्ने एउटा समस्या पनि हुनसक्छ। अहिले कतिजना हुनुहुन्छ यहाँ?
अहिले हामीसँग टोटल गरेर 75 जना हुनुहुन्छ होइन।
75 नै हुनुहुन्छ।
हजुर हजुर, 7
एक दिनमा त दुई बोरा चामलले पनि पुग्दैन क्या है।
जान्छ हाम्रो, 2 बोरा चामल जान्छ हजुर। अनि बालबालिकालाई छुट्टै होइन, ठुलोलाई छुट्टै गरेर 2 बोरा चामल हाम्रो चाहिँ जान्छ। अझै भवानी दिदी जस्तो हुनुहुन्छ बाहिर होइन, उहाँहरूलाई नै हामीले नै रेस्पोन्स लिनुपर्छ, त्यस्तो हुनुहुन्छ। अब सबैको हातेमालोले यहाँसम्म छ। प्रार्थना गरिदिसेला कि उहाँहरू कहिले पनि भोको बस्नु नपरोस्, दाल भात मात्रै किन नहोस् होइन, जाउलो नै मात्र भए नि खुवाएर उहाँलाई राख्न सकौँ।
अब नथपाउँ भने फेरि फोन आएको आइ गर्ला है, कति गाह्रो।
एकदम हजुर। होइन, कहिलेकाहीँ चाहिँ गाली पनि खाइन्छ होइन। उहाँलाई लिएर आएपछि चाहिँ कस्तो हुन्छ भने खानामा मात्र सीमित हुँदैन। जस्तै अस्ति गर्भवती महिला लिएर आएको होइन, उहाँकै उपचारलाई हामीले ऋण लिनु पर्यो कि। जस्तै उहाँलाई भिरङ्गी रोग छ होइन, अनि उहाँ गर्भवती हुनुहुन्छ, त्यसमाथि उहाँ मनोरोगी हुनुहुन्छ। यति गाह्रो अवस्थामा हामीले चाहिँ उहाँलाई अब डेलिभरी गराउनलाई फेरि डक्टरले के भन्नुभएको छ भने त्यो बच्चा जन्मिने नर्मल नजन्मिन सक्छ उहाँलाई भिरङ्गी भएको कारणले भनेर कुराहरू आएको छ। हामी प्रार्थना गरेका छौँ, सबैले प्रार्थना गरिदिसेला बच्चा नर्मल जन्मोस्, आमालाई पनि होइन अब अपरेसनै गर्नुपर्ने जस्तो स्थिति छ कि उहाँले आफ्नो पेटमा भएको होइन त्यो फिलै गर्नुहुन्न कि बच्चा छ त्यस्तो फिलै गर्नुहुन्न उहाँले, त्यो गाह्रो छ।
भागिदिने समस्या धेरै छ।
हजुर भाग्दिने अब यस्तो देखिहाल्छ 12 होइन फिट यो त्यति अल्को जस्ता हो यो, यस्तो जस्ता टेकेर हिँडिदिने, उहाँलाई ज्ञानै छैन कि बिचरा एउटा नादान बालक जस्तो हुनुहुन्छ होइन। त्यो कारणले उहाँ सँगसँगै उहाँको गर्भवती अवस्थालाई हामीले स्याहार्नु परेको छ। अनि त्यो माथि इकोनोमिक एकदमै गाह्रो, उहाँलाई स्याहार्न त हाम्रो एकदम भाग्यको कुरा हो, जुन इकोनोमिक हामीले फुलफिल गर्न सक्दैनौँ त्यहाँनिर चाहिँ अनि साह्रै दुःख लाग्छ।
यो सहयोग आउन छोडेको या अलिकति सङ्कट भएको कति भयो?
यो हाम्रो ठ्याक्कै फोन नआएको चाहिँ धेरै दिन भयो होइन, धेरै लगभग यो लकडाउन पछि नै। अनि आज चाहिँ आमा खुवाउने औँसी भएको भएर होला बिहान खानाको व्यवस्था भयो, आज हजुरहरू आइस्यो होइन। यो आज चाहिँ माहौल अलिकति न्यानो छ, आज चाहिँ ल मेरो बच्चाहरूलाई ल है एक हप्तालाई पुग्छ भन्ने मलाई ढुक्क छ।
ओके, दिदी, अब दिदीका धेरै कुराहरू सुनियो। यहाँ तपाईँले तपाईँको तर्फबाट सक्ने भनौँ न, आर्थिक भन्दा पनि सिधै यो खाद्यान्नहरू ल्याउनु भयो। दिदीले फेरि आर्थिक त्यति धेरै मैले लिएको चाहिँ देखाएको छैन, बरु जे समस्या छ त्यही भनिदिनुहुन्छ र समस्या टारिदिनु भयो।
हजुर, कस्तो छ भने मेरो बच्चा छ एउटा, मेरो बच्चाले कति धेरै खानेकुरा खोज्छ होइन र, शशाङ्क खड्का, अनि कति धेरै खानेकुरा खोज्छ, सानो 3 वर्षको छ।
नाम पनि भनिदिनु,
मैले मजाले दाल र भात तरकारी खाइरहेको हुन्छु होइन, यहाँ आमाहरू बच्चाहरू भोकै हुनुहुन्छ। अनि आज विशेष दिन आमाको मुख्य औँसी, मेरो आमालाई धेरै सम्झेर, म पनि त्यति धेरै कमाउने मान्छे त होइन होइन, तर मैले हुन्छ नि, मैले खानेकुराबाट केही अलि मिठो खानेकुराबाट केही कम खाएर अलिकति थोरै बचाएर उहाँलाई सहयोग गर्न पाउँदा नि एकदम खुसी लाग्यो कि। अनि
के भन्नुहुन्छ आम नेपालीलाई जसले सहयोग गर्न चाहनुभयो भने?
हामी नेपालीहरू एकदम मनको धनी छौँ होइन, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सहयोग त गरेकै हुनुहुन्छ नि त। एउटा नेपाली भोकै रहँदा अर्को नेपालीले हेरेर बस्ने चलनै छैन क्या यहाँ। अनि कस्तो छ भने तपाईँको बच्चाले धेरै दिनुहुन्छ खानेकुरा आधा जति फालिरहेको हुन्छ होइन, त्यो कमसेकम अलिकति ठिक्क मिलाएर खाना दिएर यहाँ अलिकति भए पनि सहयोग गरिदिनु भयो भने धेरै ठुलो धर्म हुनेछ क्या होइन र।
हजुर के भन्नुहुन्छ?
मन्दिरमा गएर तपाईँले 500 चढाउनुहुन्छ, त्योभन्दा यहाँ आएर 100 रुपियाँको केही सामान ल्याएर दिनुहोस्, त्यो धेरै ठुलो धर्म हुनेछ।
आज तपाईँले धेरै मनका कुराहरू पनि पोख्नुभयो, धेरै रुवाउनु पनि भयो, हामीलाई पनि रुवाउनु भयो, आम दर्शकलाई रुवाउनु भयो। तर यो आँसुले जीवनमा केही सिक्ने कोसिस पनि धेरै सन्तानहरूलाई गराइदिनु भयो। आमा के हो भन्ने कुरा तपाईँले साक्षात् आमा भएर मात्र होइन, तपाईँ एउटा लक्ष्मीको रूप भएर यहाँ देखा परिदिनु भयो। आज दिदीको लागि, स्नेही काखको लागि एउटा सहारा बन्नु भएको छ। फेरि फेरि पनि दिदी आउँदै गर्नुहोला यो ठाउँमा है।
हजुर, एकदमै आउनेछु नि, फेरि फेरि आउँछु। मलाई कस्तो लाग्छ भने मेरो छोराको जन्मदिन या कुनै त्यस्तो पार्टी भयो भने अरूलाई पार्टी दिएर त केही पनि हुँदैन क्या। हामी एकछिन खान्छौँ, रमाउँछौँ, त्यो एकछिनमै सकिन्छ। त्यो पार्टी गर्नुको साटो जो कोहीले पनि यहाँ ल्याएर दिनुभयो भने कमसेकम एक हप्ता त टर्छ नि त होइन र। भोकमरी त लाग्दैन नि एक हप्ताको लागि भए पनि। त्यही भएर म यहाँ आउनु फेरि पनि आउन चाहन्छु।
Okay, thank you so much हजुरलाई यो समयको लागि। हजुरलाई पनि धेरै धेरै
एकदम धेरै धेरै धन्यवाद, यो अतुलनीय सेवाको लागि धेरै धेरै धन्यवाद।
टेलिफोन नम्बर पनि भनिदिनुहोस् अनि हामी स्क्रिनमा पनि राख्छौँ, तैपनि फेरि पनि यहाँ माथि पनि छ नम्बर त गाह्रो भएन, तैपनि तपाईँले कसैले यहाँ सहयोग गर्न चाहनुभयो भने नम्बर या आइएमई गर्ने माध्यम भनिदिनु।
एकदमै हजुर, हजुरहरू सेवा गर्न चाहनुहुन्छ भने चाहिँ 9860012085 होइन। अनि हामीले चाहिँ उपचार पनि एकदमै अतुलनीय ऊ रहेछ, आवश्यकता रहेछ भनेको भएर हामीले दुईवटा बेडको यहाँ गरेका छौँ। हजुरहरूले कसैले अक्सिजन प्रोभाइड गरिदिन सकिन्छ भने नि प्लिज हजुरहरूले गरिदिनुहोस् होला। यो अवस्थामा हामीले बिरामीलाई बाहिर लान सक्ने धेरै भोलिन्टियर हुनुहुन्न, त्यो कारणले चाहिँ अनि हजुरहरू सेवा गर्न आइसिन्छ भने म्याम जस्तै साथसाथ हामीले सामाजिक दूरी कायम गरेर हामी आइसेला नै बिरामीलाई नै हेर्नलाई। Thank you.